हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारो प्यारो साथी र सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई। र आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा छु है त। र आजको हाम्रो बसाइमा चाहिँ मैले फेरि पनि सम्पूर्ण मित्रलाई सेवारो नमस्ते लासो फेफुला झोरले भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा तपाईहरु सम्पूर्णलाई मोस्टली welcome गर्दै आजको स्पेशल कोसेली चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 326 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यूलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा लिएर आइसकेको छु। र यो पारामा वा वा पारामा सम्पूर्ण मित्रहरूलाई फेरि पनि मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई फेरि पनि सेवारो नमस्ते सेवारो भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरिकन यस हाम्रो short and sweet review video प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरुले सुनेर साथ दिनुहोला है त। भुपेन्द्र र भुपेन्द्रको दाइ भुवन भुन्टीसँग अदालततिर लखर लखर हिँडे र अदालतमा जाने क्रममा जेरी पनि र श्रेया पनि आफ्नो पुइबुढा भुवनसँग जाने कोसिस गरिरहेको थिए। तर भुन्टीले तिमी नजाऊ, तिमी घरैमा बस भनेर सम्झाइरहेकी छिन्। र अझै पनि भुवन र भुपेन्द्रको पछि लागिरहेकी थिइन्। तर उसैको पुइबुढा भुवनले पनि जानु पर्दैन, जे हुन्छ हामी दाजु र भाइ दुईजना मिलेर फैसला गरेर आउँछौँ भनेपछि चुप्प लाएर घरमै बसिरहेको छिन्। र भुन्टीले आफ्नो पोइबुढा र आफ्नो जेठाजुलाई अदालतमा लगेर अब भुन्टीले पाउने सम्पत्ति, केही सम्पत्तिहरू अब पाउनुको लागि अदालततिर गए। र अदालत गइसकेपछि अब के हुने हो तपाईहरुले हेर्दै गर्नुहोला। अब भुन्टी चाहन्छन् चाँडोभन्दा चाँडो आधा सम्पत्ति लिएर छुट्टिने निर्णय गरेकी छिन्। र उता भने हाम्रो भूमिकाको आमा र भूमिकाको दाई भीम, बाल कुमारी र भीम पहिले नै सुकुमायाले जेलमा थुनिरहेको थियो, किनकि भुन्टीको आमा बुवाहरूलाई धेरै दुःख कष्ट तनाव दिएको हुनाले सुकुमायाले पुलिस लगेर दुईजनालाई नै पक्रेर थुनामा हालिरहेको थियो। धेरै दिन पछाडि भीम र बाल कुमारीलाई पुलिसको जेलबाट छुटेपछि गाउँको बाटोमा कुरा गर्दै आमा छोरा लखर लखर आइन्। र बाल कुमारी एकदमै नर्भस थिइन्, किनकि गाउँमा अब कसरी अनुहार देखाउने, हामी यतिको खानदानी परिवार एकदम इज्जतदार भएको मान्छे जेलमा बसेर घर फर्किँदा अब गाउँले मान्छेहरूले के भन्छन्, जेलमा बसेर आएकी बाल कुमारी भन्छन्, कुन अनुहार देखाएर गाउँमा हिँड्नु भन्दै बाल कुमारीले आफ्नो छोरा भीमलाई बाटोमा भन्दै हिँडिरहेको थियो। र भीमले भने चिन्ता नलिनुहोस्, किनकि अब भूमिका अस्ट्रेलिया गइसकेपछि तपाईलाई अस्ट्रेलिया लगेर जान्छ र अस्ट्रेलिया जाने बित्तिकै अब गाउँलेहरूले पनि बिर्सिन्छ र उताको मान्छेलाई थाहा हुँदैन। त्यसैले अब भूमिकाले तपाईलाई चाँडोभन्दा चाँडो नै अस्ट्रेलिया लगेर जानेछ र त्यस पछाडि यो नर्भस र लाज सबै हराउनेछ भन्दै भीमले आफ्नो आमालाई सम्झाउँदै बाटोमा लगिरहेको देखिन्छ। र भीमले भनेका छन्, पहिले नै मलाई आफ्नो सम्पत्ति छुट्याएर दिएको भए केही राम्रो हुन्थ्यो, अब भुन्टी भाउजूले आधी सम्पत्ति लगेर गयो भने के गर्ने, अब मलाई नै पर्यो त बर्बाद, मलाई नै आपत पर्यो भन्दै भीमले आफ्नो आमालाई भनिरहेकी छिन्। तर भीमको आमाले भन्छन्, जसरी भए पनि भुन्टीलाई मुद्दामा हराउनुपर्छ भन्दै भीमको आमाले नयाँ नयाँ आइडियाहरू सोचिरहेका रहेछन्। र भीमले पनि भने, सही हो आमा, किनकि हामीले भुन्टीलाई जसरी भए पनि मुद्दामा हराएपछि एक पैसा नदिइकन भूपेन्द्रसँग छुट्याएपछि बल्ल हाम्रो कारोबार राम्रो हुन्छ भन्दै आमा छोरा लखर लखर गाउँतिर हिँडिरहेका थिइन्। र गाउँतिर जाँदा जाँदै अचानक निर्णय चेन्ज गरिसकेपछि अब फेरि भुन्टीलाई मुद्दा हराउनुको लागि बाउ र बाल कुमारी र भीम काठमाडौँको सहरतिर जाने भएका छन्। र त्यस पछाडि अब हरेक आइडियाहरू निकालेर भए तापनि भुन्टीलाई मुद्दाबाट हराउनुपर्छ भन्दै बाल कुमारी र भीम गाउँतिर जाँदै गर्दा पनि फनक्कै फर्केर काठमाडौँको सहरतिर लखर लखर लागे। र उता भने अस्ट्रेलिया लान्छ भनेर भूमिकाले मन पराएको केटा सोमलाई अब अस्ट्रेलिया नलाने भएका छन्, किनकि अस्ट्रेलिया लान्छ भनेर कति खुसीले घरबाट बिहे पछाडि पोइबुढाको घरतिर जाँदै एक थोपा आँसु नचुहाइकन खुसी हुँदै गएकी भूमिका अहिले आफ्नो पोइबुढा र आफ्नो पोइबुढाको दिदीले धेरै काममा दलेपछि अहिले जतिखेरै भूमिकाको आँखामा आँसु नै आँसु देखिन्छ। र त्यही भएर अहिले भूमिका उता तनाव अवस्था र दुःख पीडितमा छिन्, किनकि न त टाइममा खानु दिएको छ, न त मजाले बस्नु सुत्नु दिएको छ। एकदमै दुःख पीडा भइरहेछ भूमिकालाई। तर त्यो कुरा भूमिकाको आमा बुवा दाईहरूलाई थाहा छैन। भूमिकाको आमा बाल कुमारी र भूमिकाको बुवाले सोचिरहेको छन् हाम्री छोरीलाई कति माया गरिरहेछन् भनेर। त्यही भएर आफ्नो छोरी अस्ट्रेलिया गइसकेपछि भूमिकाको आमा पनि अस्ट्रेलिया जानुको लागि एकदम रेडी भएकी थिइन्। तर भूमिकालाई अस्ट्रेलिया त होइन, गाउँको मकैबारी र बाउको करेसा खेतबारीतिर दलाइरहेको यता भूमिकाको आमा बुवाहरूलाई केही पनि थाहा छैन। त्यही भएर भूमिकाको आमा बालकुमारीले अझै पनि अस्ट्रेलिया जाने सपना देखिरहेकी छिन्, किनकि छोरी र ज्वाइँ अस्ट्रेलिया गइसकेपछि अब बालकुमारीलाई पनि अस्ट्रेलिया लान्छ होला भन्दै एकदमै खुसी भएकी छिन्। र अब धेरै दिन काममा पेलाइ परिसकेपछि भूमिकाले एक दिन बरन्डामा बढारिरहेको अवस्थामा अलिक धेरै धुलो उडिरहेको थियो। त्यही धुलो उडिने क्रममा भूमिकाको जेठे सासु दिदीले एक लात हानेर पुक्लुक्कै लडाएको पनि यस हाम्रो रिभ्यू भिडियोमा, सिरियलको भिडियोमा देखिन्छ। र त्यही भएर भूमिकाले अब अति भयो, किनकि म यो घरमा बस्न सक्दिनँ भनेर धेरै आइडियाहरू घुमाइन्। र एक दिन आँगन बढार्दै गरिरहेको बेला आँगनबाटै आफ्नो माइत घरतिर भाग्ने कोसिस गरिरहेकी थिइन्, तर कुनै पनि हालतमा भाग्न सकिनन्। भूमिका लखर लखर बाटै बाटो भागिरहेकी थिइन् र त्यही बाटोमा विमलाले स्कुटी लगेर फेरि मुखसुख ढाकेर बजारतिर हिँड्ने लागेकी थिइन् र बाटोमा भेट भयो र भूमिकाले भनिन्, मलाई बजारसम्म लगिदिनुहोस् भनेपछि कमलाले विमलाले राखिन् स्कुटरको पछाडि र विमलाले बजारतिर त होइन, आफ्नै पुइबुढा गोफ्लेको घरतिर ल्याएर आफ्नो भाइ गोफ्लेलाई आफ्नो बुहारी भूमिकालाई सुम्पिदिइन्। र त्यस पछाडि भूमिकाको पुइबुढाले पनि एक दुई झापड हानेर श्रीमतीलाई सम्झाइरहेकी छिन्, तिमी किन भागेको यसरी भन्दै। तर भूमिका चाहन्छन् धेरै हेपाई र धेरै काम पेलाइ भएपछि त्यो घरमा बस्नु नसक्ने भएको हुनाले आफ्नो माइत घरतिर जानुको लागि भागिरहेकी थिइन्, तर कुनै पनि हालतमा भाग्न सकिनन्। जसोतसो गरेर पनि आफ्नै पुइबुढामाथि लिएर आयो। त्यसैले सम्पूर्ण मित्रहरूलाई यो पारामा वा वा पारामा सबैजनालाई welcome. र यस हाम्रो विमलालाई पनि अर्को एकजना उसको बुढो बोयफ्रेन्डले सम्झाइराखेकी छिन् र फकाइराखेकी छिन्, किनकि विमला पनि पहिले उसको बुढा नभएको रहेछिन्। त्यही भएर एकजना बुढो आएर विमलालाई पनि फकाइराखेको छिन् र विमला पनि पहिला जान्छ कि जाँदैन थाहा छैन, तर विमलाको बोयफ्रेन्ड आएर घरमै जिस्काइराखेको छ र विमला रिसाएर लट्ठी लिएर आफ्नो बोयफ्रेन्डलाई खेदाउँछिन्, किनकि विमला बिहे गर्न चाहँदैन जस्तो देखिन्छ यस हाम्रो सिरियल। र यसरी नै हाम्रो भूमिका अब आफ्नो बुढा गोप्थेको घरमा बस्नु नसक्ने भएपछि अब जसरी भए पनि भाग्नुको लागि कति आइडियाहरू गरेका थिए, तर कुनै पनि हालतमा भाग्न सकिन र त्यही भएर अब फेरि आफ्नै बुढाको घरमा भाँडा माझ्नु थालेका छन्, थाल बटुका धुनु थालेका छन्। र अब अर्को रिभ्यू भिडियोमा तपाईँहरूले के कस्तो हुन्छ फेरि पनि म अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु। र आजको हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूले हेरिराख्नु भएको र सुनिराख्नु भएको छ र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्ण मित्रलाई मैले हरेक दिन सर्ट एन्ड स्विट भुन्टी सिरियल भागको 326 को रिभ्यू भिडियो लिएर आउँदैछु र यस हाम्रो रिभ्यूलाई हेरेर तपाईँहरूले माया गरिदिनु हुनुहुन्छ नै भन्ने ठुलो आशा पनि राखेको छु। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया अनि न्यानो सम्झना छ र यसरी नै हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र यस हाम्रो आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रलाई once again thank you so much भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.